बजेट भनेको के हो? बजेटमा समावेश हुने आधारभूत विषयहरू के के हुन्? सरकारी बजेटको विशेषताहरू के के रहेका छन्? बजेट तर्जुमाको आधारहरू के के हुन् त? आउनु साथीहरू, यी सम्पूर्ण टपिकमा छलफल गरौँ है त। हस्त साथीहरू, तपाईहरू सम्पूर्णलाई आजको यस भिडियोतर्फ अगाडि बढाउन चाहन्छु। सर्वप्रथम कुरा गरौँ बजेट भनेको चाहिँ के हो त? सरकारको एक आर्थिक वर्षको आम्दानी र खर्चको विवरण बजेट हो। सरकारको गत आर्थिक वर्षको बजेटको विश्लेषण र मूल्याङ्कन, चालु आर्थिक वर्षको संशोधित अनुमान, आगामी वर्ष सरकारले गर्ने आम्दानीको र खर्चको प्रक्षेपणको विवरण पनि बजेट नै हो। बजेट एक निश्चित अवधिको सार्वजनिक खर्चको विस्तृत योजना हो, जसले खर्च गर्ने स्रोतको समेत प्रक्षेपण गर्दछ। यो सार्वजनिक खर्च गर्न पाउने अख्तियारी समेत हो। बजेट कार्यपालिकाले तयार गर्दछ, व्यवस्थापिकाले अनुमोदन गर्छ, कार्यपालिकाले कार्यान्वयन गर्छ, कार्यान्वयनको लेखा परीक्षण गरी प्रतिवेदन संसदमा छलफल हुन्छ। बजेटद्वारा सरकारले आफ्नो आर्थिक, सामाजिक र राजनीतिक नीतिको घोषणा गरेको हुन्छ। बजेट संविधान, आवधिक योजना, सरकारको नीतिहरू कार्यान्वयन गर्ने एउटा वित्तीय संयन्त्र पनि हो। विश्वमा बजेट प्रणालीको सुरुवात कुरा गर्नुपर्दा बेलायतबाट सुरु भएको हो र नेपालमा विक्रम सम्वत 2008 सालबाट बजेट प्रणालीको सुरुवात भएको हो। अब कुरा गऱ्यौँ बजेटमा समावेश हुने आधारभूत विषयहरू के के हुन् त भन्दाखेरि पहिलो नम्बरमा रहेको छ गत आर्थिक वर्षको वास्तविक आम्दानी र खर्चको समीक्षा र विश्लेषण, बजेटका सिद्धान्त, उद्देश्य र प्राथमिकता, चालु वर्षको राजस्व र खर्च प्रस्ताव, बजेट घाटा पूर्ति गर्ने स्रोत, राजस्व सम्बन्धी नीति। अब कुरा गरौँ सरकारी बजेटका विशेषताहरू के के हुन्छन् त। सरकारी बजेट मुख्य गरी एक आर्थिक वर्षको लागि तयार गरिन्छ र यो सरकारी बजेटलाई तयार गर्ने भनेको कार्यपालिकाले तयार गर्छ, त्यसलाई व्यवस्थापिकाले अनुमोदन गर्छ र पुनः त्यसलाई कार्यपालिकाले कार्यान्वयन गर्दछ। यसैगरी बजेटमा लेखा परीक्षण अनिवार्य रहन्छ। विगत, वर्तमान र भविष्यको आर्थिक दर्पणको रूपमा बजेट रहेको हुन्छ। यसैगरी बजेट भनेको अनुमानित राजस्व र खर्चको विवरण समेत हो। सरकारका सम्पूर्ण वित्तीय गतिविधि बजेटमा समावेश भएको हुन्छ। यसैगरी सरकारी बजेटका अन्य विशेषताहरू रहेको छ। बजेटमा प्रस्तुत गरिएका तथ्य र तथ्याङ्कहरू वास्तविक हुन्छन्। यसैगरी सबैले बुझ्ने खालको सरल र स्पष्ट हुन्छ र बजेटको अर्को विशेषता रहेको छ, यसले वैधानिक नियन्त्रण र जवाफदेहिताको आधार सिर्जना गर्दछ। यसैगरी बजेटको अर्को विशेषता रहेको छ, बजेट सामाजिक कल्याणका लागि साधनको वितरण र पुनर्वितरण गर्ने एउटा सोचपत्र हो। आवधिक योजना र सरकारका क्रियाकलाप जोड्ने एउटा वित्तीय संयन्त्र पनि सरकारी बजेट हो। बजेट तर्जुमाका आधारहरू संविधान, मौलिक हकहरू, राज्यको निर्देशक सिद्धान्त र नीतिहरू, अधिकार सूचीहरू, यसको आधारमा बजेट तर्जुमा गरिन्छ। यसैगरी आवधिक योजना, आवधिक योजनाको सोच, लक्ष्य, उद्देश्य, रणनीतिहरूको आधारमा पनि बजेट तर्जुमा गरिन्छ। अर्को रहेको छ सरकारको नीति तथा कार्यक्रम। सरकारको नीति तथा कार्यक्रम के रहेको छ त त्यसको आधारमा पनि बजेटहरू तर्जुमा गरिन्छ। यसैगरी बजेट तर्जुमा गर्नको लागि भनेर बजेट तर्जुमा दिग्दर्शन 2075 रहेको छ, त्यसको आधारमा पनि बजेट तर्जुमा गरिन्छ। अर्को रहेको छ क्षेत्रगत नीति तथा कार्यक्रमहरू, यसको आधारमा पनि बजेट तर्जुमा गरिन्छ। अर्को रहेको छ छिटो प्रतिफल दिने आयोजनाहरू। छिटो प्रतिफल कुन आयोजनाले दिन्छ त्यसको आधारमा पनि बजेट तर्जुमा गरिन्छ। अर्को रहेको छ वैदेशिक सहायता सम्झौतामा उल्लेख भए अनुसार गर्नुपर्ने कामहरू के के रहेका छन् त त्यसको आधारमा पनि बजेट तर्जुमा गरिन्छ। अर्को रहेको छ सरकारमा रहने राजनीतिक दलहरूको घोषणापत्र के रहेको छ त, त्यो घोषणापत्रको आधारमा पनि बजेटहरू तर्जुमा गरिन्छ। अर्को रहेको छ नेपाल सरकारले अन्तर्राष्ट्रिय मञ्चमा गरेका प्रतिबद्धताहरू। नेपाल सरकारले चाहिँ अन्तर्राष्ट्रिय मञ्चमा के कस्तो गर्छु भनेर प्रतिबद्धता गरेको छ, त्यो प्रतिबद्धता गरेको क्षेत्रहरूको आधारमा पनि बजेट तर्जुमा गरिन्छ। अर्को रहेको छ दिगो विकास लक्ष्य। दिगो विकासको लक्ष्यहरू के के रहेको छ त, त्यो लक्ष्यलाई हासिल गर्नको लागि त्यही अनुरूप पनि बजेट तर्जुमा गरिन्छ। हस्त साथीहरू, आजको यस भिडियोमा मैले तपाईहरुलाई बजेट भनेको के हो, बजेटमा समावेश हुने विषयहरू के के रहेका छन्, सरकारी बजेटका विशेषताहरू के के रहेका छन्, यसैगरी बजेट तर्जुमाका आधारहरू के के रहेका छन् त भन्ने बारेमा जानकारी गराएँ। आशा छ तपाईहरुको लागि यो भिडियो एकदमै जानकारीमूलक रह्यो। हस्त साथीहरू, यस्तै यस्तै इन्फर्मेटिभ कन्टेन्टको लागि यस युट्युब च्यानल सब्स्क्राइब गरी बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। हस्त, धन्यवाद।